Hello guys, welcome back with the Crick with Suman. आज मैले एउटा लेटेस्ट न्युज सुने, त्यसको बारेमा कुरा गर्न गइरहेको छु। अब न्युज के थियो भन्दा NPL game not broadcasting on YouTube channel अरे होइन। यसमा धेरै स्याड रियाक्टहरू आउने धेरै कुरा छन् होइन, तर यो एकदम राम्रो पक्ष हो क्या एनपिएलको लागि, नेपाली क्रिकेटको लागि। किनभने भन्ने कुरामा म भन्छु, किनभने भन्ने कुरामा म पछि भन्छु। अहिलेलाई यो कुरा भने म एकदम खुसी छु। दुःख छ, त्यो हेर्न गाह्रो हुन्छ, युट्युबमा हेर्न पाइँदैन, खुल्ला हेर्न पाइँदैन होइन, सजिलै तरिकाले हेर्न पाइँदैन। त्यो प्रब्लम साइडमा राखौँ, अहिले हाम्रो प्रब्लम साइडमा राखौँ। यसबाट नेपाली क्रिकेटलाई सक्दो फाइदा हुन्छ, यसले क्रिकेट ग्रोथ हुन अझै हेल्प गर्छ। एउटा यो राम्रो आइडिया हो। यो ब्रोडकास्ट नेपालमा युट्युबमा हुनु चाहिँ हुँदैन। Yes, this is good news for NPL and cricket. Nepali फ्यान्सको लागि पक्कै पनि राम्रो न्युज होइन, तर एउटा क्रिकेट हेर्ने भएपछि क्रिकेटको एनपिएलको राम्रोको लागि हेर्दाखेरि एकदम राम्रो कुरा हो यो। किनभने हेर्नुहोस्, किनभने अब अस्तिसम्म नेपालले एनपिएल युट्युबमा दिँदाखेरि एक्सन स्पोर्टले एउटा लिमिटेड पैसामा किनेको थियो। अब कुनै पनि प्लेटफर्मले किन्न सक्छ क्या, मतलब प्लेटफर्मले किनेर प्लेटफर्मले पनि त्यसमा प्रिमियम भागमा बेच्छ क्या, फ्यान्सहरूलाई प्रिमियम पैसा लिएर ब्रोडकास्ट गर्छ। त्यसबाट एनपिएल अझै फाइदा हुन्छ। त्यस्तै अब सबैले एउटा च्यानल हेर्छन् हुँदैन, मल्टिपल च्यानलहरूले त्यो लाइभ किन्न सक्छन् र मल्टिपल च्यानलहरूलाई त्यो अधिकार हुनसक्छ त्यो एनपिएलको ब्रोडकास्टिङ लिने। लिएपछि एनपिएल यसबाट धेरै फाइदा हुनेवाला छ। सबैले इजिली हेर्न पाउँदैन, सबैले जनताले सबै फ्यान्सहरूले पैसा खर्च गरेर आफूले सब्सक्रिप्सन किनेर हेर्नुपर्ने हुन्छ। त्यसैले यो एकदम राम्रो कुरा हो। मैले भर्खर भर्खर देखेँ न्युज, देख्ने बित्तिकै मलाई भिडियो बनाउन मलाई मन लागिहाल्यो। धेरैले स्याड न्युज देखेँ, यो एकदम राम्रो कुरा हो। एउटा क्रिकेट फ्यान्स भएकाले म यो कुरालाई एकदम धेरै समर्थन गर्छु। एकदम राम्रो कुरा आयो। अनि एनपिएल न्युज, अब एनपिएल आउन अब 5 दिन बाँकी छ। आफ्नो आफ्नो टिमलाई सपोर्ट गर्नुहुन्छ सबैजनाले, म पनि गर्छु विराटनगर किङ्सलाई, किनकि मेरो घरै झापा हो। त्यसकारण सबैलाई बेस्ट अफ लक, राम्रोसँग हेर्नु। यस्तै लेटेस्ट न्युजको लागि सब्सक्राइब गर्नु। धन्यवाद।